माननीय श्री वुद्धिराम भण्डारी, समय 7 मिनट। त्यसपछि माननीय श्री कृपाशुर शेर्पा।
सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 74-75 को विनियोजन विधेयकको छलफलमा गइराखेका छौँ। हाम्रो बजेट 12 खरब 78 अरब छ। यो हाम्रो बजेट भनेको चाहिँ नि भन्सारमुखी बजेट हो। एउटा विकसित देशको र आर्थिक रूपले प्रगति भएको चाहिँ नि मुलुकमा अन्तशुल्कबाट चाहिँ नि बजेट सञ्चालन हुन्छ। त्यसैले गर्दाखेरि 2071 सालको बजेट प्रस्तुत गर्ने समयमा एउटा काँक्रो 1 किलोलाई 40 रुपियाँ पाइन्थ्यो भने अर्को वर्ष फेरि हाम्रो बजेट 8 करोड भयो। 7 करोडबाट 8 करोड हुँदा 60 रुपियाँ किलो चाहिँ नि काँक्रो पाइयो। अर्को बजेट फेरि अर्को सालको बजेट फेरि 2 खरब थपियो, त्यो काँक्रो 60 रुपियाँ किलो भयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले 12 करोड 12 खरब हाम्रो बजेट छ, त्यो वस्तुको भाव त्यत्तिकै चाहिँ नि बढिराखेको छ। मलाई लाग्छ त यो बजेट घाटा बजेट या पेपर मनी बजेट हो। यो बजेटबाट हाम्रो राष्ट्रको जति उन्नति हुनुपर्ने हो त्यो हुन सकिराखेको छैन। यदि हाम्रो राष्ट्रको उन्नति हुन्थ्यो भनेपछि हाम्रो 8 वर्षदेखि हाम्रो संसद भवन यो चाहिँ नि अन्तर्राष्ट्रिय सभागृहमा चाहिँ नि चलिराखेको छ। हामीले एउटा सभागृह बनाउन सकेका छैनौँ। सांसद बस्ने 4 कोठे भवन हामीले बनाउन सकेका छैनौँ। भाडा किरायमा बढेका छौँ। हाम्रा अफिसहरू अहिले पनि भाडा किरायमा छन्। त्यसले गर्दाखेरि हामीले जसरी 46 सालको परिवर्तनपछि रात दिन दोगुना रात चौगुना हुनुपर्ने हो त्यो हुन सकिराखेको छैन। त्यही हाम्रो चाहिने दैनिकी खर्च कसरी हुन्छ भन्ने कुरा मात्रै चाहिँ हाम्रो बजेटले प्रस्तुत गरेको छ। अहिलेको बजेटको आवश्यकता भनेको त के हो भनेपछि हाम्रो समृद्धि, हरेक नागरिकको समृद्धि हुनुपर्ने कुरा हो। हामी समृद्धिमा चाहिँ पुग्न सकिराखेका छैनौँ। तैपनि विषयगत एउटा वन मन्त्रालयको कुरो आइराखेको छ। अब हामी वनलाई हिजो हरियो वन नेपालको धन भनिन्थ्यो, आज हाम्रो वन विनाश भइराखेको छ। हाम्रा वन जलाधारहरू सब नष्ट भइराखेका छन् र हामी विदेशबाट चाहिने काठ पात ल्याएर चाहिने आफ्नो गुजारा चाहिने मतलब गर्नेमा छौँ। तैपनि हाम्रो यो वन बजेटमा 15 अरब 34 करोड राखिएको छ। तर यदि ठुलो पैसा यो कहाँमा खर्च हुन्छ भन्ने कुरा मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। राष्ट्रिय जङ्गलमा कुनै प्लानिङ गरेर एउटा वृक्षारोपण गरेको चाहिँ पाइएको छैन र वन संरक्षण गर्दा या वनबाट बन्ने पैदावार चाहिने मुलुकलाई चाहिँ दिँदा त्यो यो वन विभागले गर्दाखेरि अब त्यहाँ चाहिँ सुक्खा पडा ढला रुखहरू ती परिराखेका छन्। राष्ट्रिय निकुञ्ज छन्, राष्ट्रिय निकुञ्जमा परेका चाहिने रुखहरू, घाँसहरू, चाहिने पातहरू र जडीबुटीहरू कुनै पनि चाहिने जनताले चाहिने पाउन सकेको छैन। त्यो डढेलो लागेर चाहिने सारा नष्ट भएको छ र यो वन पैदावारभित्र जुन वस्तु मानवीय बस्ती बसेको छ तिनी हिंसक जनावर र आदि इत्यादिबाट धेरै चाहिने मतलब क्षति भएको छ। यो वन मन्त्रालयबाट यी सबै चाहिने सबैको संरक्षण हुने र वन पैदावार सबै जनताले पाउने कुराहरू गर्नुपर्छ भन्न म चाहन्छु। मलाई खालि 5 मिनटको समय दिएको छ। यहाँ मन्त्रालय धेरै छन्। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत म जान चाहन्छु। देशको विकासको मेरुदण्ड भनेको चाहिँ सडक हो। सडक बिना कुनै विकासको कल्पना चाहिँ गर्न सकिन्न, किनभने हाम्रो गाउँै गाउँबाट चाहिँ नि भएको बस्ती नेपाल, एक गाउँबाट अर्को गाउँमा जाने, एक ठाउँबाट अर्को ठाउँमा जाने बाटाघाटाहरू चाहिँ नि हाम्रा बन्न सकिराखेका छैनन्। हाम्रो बाटाको चाहिँ नि बजेटमा मात्र चाहिँ नि 89 अर्ब 50 करोड छ। यो 89 अर्ब 50 करोडले यो भिर पाखा तराई मैदान भएको ठाउँमा कसरी सम्भव हुन्छ? म त के भन्छु भनेपछि 5 वर्षसम्म अरू विकासलाई छोडेर हामी यातायात विकासमा मात्रै जाउँ न, सबै घर घरमा चाहिँ बाटो पुगाइदिउँ। यदि हामीले बाटो पुगाइदियौँ भनेपछि के हुन्छ भने जनताले चाहिँ स्वतः विकास गर्छ। यदि बाटोघाटो भएन भनेपछि नेपालगञ्जमा 10 रुपियाँमा पाइने चाहिँ नुन हुम्लामा चाहिँ 200 रुपियाँ किलो पर्छ। त्यो यातायात नभएकै कारणले हो। त्यसले गर्दाखेरि सबैभन्दा चाहिँ धेरै बजेट यातायातमा चाहिँ राख्नुपर्छ भन्ने मैले बुझेको छु र मेरो ठम्याइ पनि छ। र त्यसकारण अर्को भूमि सुधारतिर, भूमि सुधार भनेको भूमिको व्यवस्थापन गर्ने हो, तर खै हाम्रो चाहिँ नि भूमिको व्यवस्थापन भएको, खै हाम्रा चक्लाबन्दी, खै हाम्रा दसबन्दी, अहिले जग्गा खण्डीकरण भएर टुक्रा टुक्रामा चाहिँ नि भइराखेको छ। त्यो भूमि सुधारमा सिँचाइको व्यवस्था हुन सकिराखेको छैन, खेत खल्यानमा पानीको व्यवस्था छैन। त्यसले गर्दाखेरि भूमि सुधार नाउँको मात्रै चाहिँ नि भूमि सुधार चाहिँ नि भएको छ। र एकीकृत खेती हामीहरूले गर्नु पर्यो, सुकुम्बासीलाई घरबास दिनु पर्यो। खै हाम्रो चाहिँ नि ऐलानीप्रति जग्गामा अहिलेसम्म धेरै मान्छे मानव बस्तीहरू बसेका छन्, तर त्यहाँ चाहिँ नि कुनै व्यवस्थित हुन सकेको छैन। ती जग्गामा जो बसेका छन् ती चाहिँ नि खेतीयोग्य जग्गालाई हामीले छिटोभन्दा छिटो चाहिँ नि लाल पूर्जा दिउँ, दर्ता गरिदिउँ, त्यसबाट उनको स्वामित्व हुन्छ। त्यो स्वामित्व भइसकेपछि सरकारले पाउने मालपोत कर त्यसबाट पाइन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नि हुनुपर्छ भन्ने कुरा चाहिँ नि म भन्न चाहन्छु। साथसाथै युवा तथा खेल मन्त्रालय अन्तर्गत हाम्रो खेलकुद छ, तर हाम्रा खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा स्वर्ण पदक चाहिँ नि हासिल गर्न सकेका छैनन्, सिल्भर चाहिँ नि पदक हासिल गर्न सकेका छैनन्। हाम्रा खेलकुद मैदानहरू चाहिँ नि विकसित छैनन्, रङ्गशाला कबड हलहरू पनि छैनन्। हाम्रो दाङ जिल्लामा बेलझुन्डी भन्ने एउटा 16 बिघाको चाहिँ नि खेलकुद मैदान छ, त्यसको अहिलेसम्म चाहिँ नि पर्खाल लाग्न सकेको छैन। कबड हलका त हामी चाहिँ नि कुरै छोडौँ। र हाम्रो चाहिँ नि खेलकुद विकास समिति अन्तर्गत 100-150 बिघा जग्गा त्यसको छ। सुकुम्बासीहरू हुकुमवासीहरूले